दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 17 गते बिहिबार, एसपीसम्म 2026 अप्रिल 30 तारिक। यसैगरी आज वैशाख शुक्ल चतुर्दशी तिथि सँगै आज नरसिंह जयन्ती पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, ऐतिहासिक मतसँगै सरकारको नेतृत्व गरिरहेको रासोपाका केही मन्त्रीहरू विवादमा आएपछि यतिबेला विपक्षीहरूले तोडमोड गर्न थालेका छन्। बालेन सरकारले ल्याएको अध्यादेशको यतिबेला चौतर्फी आलोचना भएको छ। हर्क साम्पाङले बालेन शाहको राजीनामा मागेका छन्। रवि लामिछानेको मुद्दा कहाँ पुग्यो त, अब गृहमा आउने कसको सम्भावना रहेको छ त, यसबारेमा चर्चा गर्नेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, नेपाली काङ्ग्रेस र नेकपा एमालेमा पाकेको खिचडी, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, एक्कासी आएको हावाहुरीले पारेको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको राजीनामा मागिनुलाई तपाईँको सुझाव सल्लाह के रहेको छ त, कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। अध्यादेशबारे बोलेका रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले ल्याएको अध्यादेश विगतको जस्तो राजनीतिक प्रतिशोध साध्ने अस्त्र नभई राज्य संयन्त्रमा आवश्यक सुधारको लागि भएको बताएका छन्। संसदीय दलको अनौपचारिक बैठकमा बोलेका लामिछानेले वर्तमान अध्यादेशको बचाउ गरेका हुन्। सभापति लामिछानेले विगतमा अध्यादेशलाई दल फुटाउन वा विपक्षीलाई तर्साउन प्रयोग गरिने गलत अभ्यास भएको स्मरण गराए। पहिला अध्यादेश दल फुटाउन वा विपक्षीलाई थुन्न ल्याइने अभ्यास थियो। अहिलेको अभ्यास कसैलाई दुःख दिन वा कसैलाई सुविधा दिन होइन, यो आवश्यक सुधारको लागि हो। विगतमा अनावश्यक दलीयकरण र गलत नियुक्तिहरू नसच्चाएसम्म जनताको अपेक्षा पूरा गर्न नसकिने उनले जिकिर गरे। संवैधानिक आयोग र विभिन्न नियोगहरूमा लामो समयदेखि पद रिक्त रहँदा महत्त्वपूर्ण निर्णय लिन व्यवहारिक कठिनाई भएको उल्लेख गरेका लामिछानेले जनअपेक्षा अनुसार काम गर्न केही सक्रियता र नम्र राजनीतिक आक्रामकता आवश्यक रहेको बताए। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकमा सभापति लामिछानेले सबै सांसदहरूलाई आफ्ना आधिकारिक लेटर हेड कार्ड र अन्य कागजातहरूमा एकरूपता ल्याउन निर्देशन दिएका छन्। विशेष गरी संसदीय अभ्यासमा देखिने तामझामलाई निरुत्साहित गर्न सभापति लामिछानेले आफ्ना कुनै पनि कागजातमा माननीय सम्बोधन प्रयोग नगर्न सांसदहरूलाई स्पष्ट निर्देशन दिएका छन्। निर्वाचनको तयारीको सन्दर्भमा लामिछानेले टिकट वितरणको विषयलाई लिएर कडा चेतावनी दिए। कुनै पनि सांसदले कसैलाई पनि आगामी निर्वाचनको टिकट दिने विषयमा व्यक्तिगत प्रतिबद्धता वा आश्वासन बाँड्न नपाउने नियम बैठकले तय गरेको छ। यदि कसैले त्यस्तो गलत अभ्यास वा आश्वासन दिएको भेटिएमा सम्बन्धित सांसद कारबाहीको भागीदार हुनुपर्ने चेतावनी समेत दिएको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासीहरूलाई कसैले पनि घरबारविहीन नबनाउने बताएका छन्। संसदीय दलको बैठकमा बोलेका लामिछानेले जोखिमपूर्ण स्थानमा रहेका सुकुम्बासीलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्नु सरकारको मुख्य दायित्व भएको बताए। लामिछानेले सुकुम्बासी समस्या समाधानको लागि देशैभरि एक विशेष आयोग बनाएर शीघ्र काम थालिने तर्क गरे। बाढी र ढलको जोखिममा रहेका नागरिकलाई सुरक्षित वासस्थान उपलब्ध गराउनु सरकारको कर्तव्य भएको उल्लेख गर्दै उनले कसैलाई पनि विकल्पविहीन अवस्थामा नछोडिने प्रतिबद्धता जनाए। सरकारले घरबारविहीन सबै नागरिकको गाँस बास, कपास र रोजगारीको अवसरबारे पूर्ण जिम्मेवारी लिन्छ। अनावश्यक राजनीतिकरण गरेर कसैलाई बाढी र ढलको छेउमा बस्न बाध्य बनाउँदै भोट ब्याङ्कको राजनीति गर्नु गलत हो। उनले यस्तो प्रवृत्तिको अब अन्त्य हुने दावी गरे। उनले हाल जोखिमपूर्ण स्थानमा सुकुम्बासीलाई पटक पटक सूचना दिएरै सुरक्षित र सरल तरिकाले स्थानान्तरण गरिएको जानकारी दिएका हुन्। सरकारले हाल लगत सङ्कलन र व्यवस्थापनमा गम्भीरतापूर्वक काम गरिरहेको बताएका उनले यस प्रक्रियामा थप सजगता आवश्यक भए ध्यानाकर्षण गराउन समेत सांसदहरूलाई आग्रह गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आम नागरिकले तत्काल गर्नुपर्ने काममा उठाएका प्रश्नको समाधानको लागि सरकारले अध्यादेश ल्याएको बताइएको छ। सिंहदरबारमा पार्टी सभापति रवि लामिछाने सहितका सांसदहरूको अनौपचारिक छलफलले यस्तो निष्कर्ष निकालेको हो। सरकारले ल्याएका अध्यादेशहरू कुनै व्यक्ति वा पार्टीलाई लाभ पुग्ने खालका नभएको मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले बताएका हुन्। आम नागरिकको म्यान्डेट छिटो काम गर भन्ने रहेकाले सोही अनुसार काम गरिएको उनको भनाइरहेको छ। कुनै व्यक्ति पार्टीलाई लाभ पुग्ने भन्दा पनि झन्झटिलो प्रक्रियाबाट अघि बढ्ने सन्दर्भमा छरितो गर्नुपर्ने कुरालाई अध्यादेशले सम्बोधन गरेको उनको प्रश्नोक्ति रहेको छ। हाम्रो कानुनको झमेला हेर्दा यो न्यूनतम पनि 3-4 महिना लाग्ने देखिन्छ। जुन कुरा एक सर्टमा हुनुपर्छ, सडकको बीचमा रहेको रुख किन नकाटेको भन्ने कुरा आम नागरिकले उठाउँछन्, तर त्यो प्रक्रिया टुङ्ग्याउँदा 5-6 महिना रुख काट्न नै लागेको देखिएको छ। यस्ता चिजलाई सम्बोधन गर्नुपर्छ भन्ने भएर अध्यादेशको काम गर्न लागि रासोपाको भनाइ रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले रासोपाको सरकारमा सोही पार्टीबाट अर्को व्यक्तिले हस्तक्षेप गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गरेका उनको यस्तो भनाइ आएको छ। हर्कले नाम उल्लेख नगरे पनि रासोपाका सभापति रवि लामिछानेले सरकारलाई हस्तक्षेप गर्नुपर्ने संकेत गरेका छन्। रासोपामा बालेन्द्र शाह बालेनले सरकार र लामिछानेले पार्टी सञ्चालन गर्ने र एकअर्कालाई हस्तक्षेप नगर्ने सहमति भएको बताइएको छ। तर साम्पाङले भने हस्तक्षेप नभई सरकार सही बाटोमा हिँड्ने कुरामा आशंका गरेका श्रम संस्कृति पार्टीका अध्यक्ष सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले बालेनमा न्यूनतम मानवता पनि नदेखिएको आरोप लगाउँदै मार्ग प्रशस्त गरिनुपर्ने बताएका हुन्। बालेनले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, न्यूनतम मानवता समेत देखिएन साम्पाङको दाबी रहेको छ। संयुक्त राष्ट्र सङ्घको समेत ध्यानाकर्षण र विरोध आइसक्यो। योभन्दा ठुलो अन्तर्राष्ट्रिय बेइज्जत अर्को हुनु हुँदैन। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएकोमा सांसद साम्पाङले निरन्तर बालेन सरकारको विरोध गरिरहेका छन् भने सुकुम्बासीहरूको सङ्गठन बनाउने तर्क गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले रासोपाका सांसदहरूलाई मनभित्रको अहंकार हटाउन सुझाव दिएका छन्। सिंहदरबारमा बसेको रासोपाको अनौपचारिक बैठकमा सभापति रवि लामिछानेले पार्टीका सांसदहरूलाई कुनै कागजातमा माननीय नलेख्न निर्देशन दिएका थिए। उक्त समाचार बाहिरिएसँगै राप्रपा प्रतिनिधि सभा संसदीय दलको नेता शाहीले सामाजिक सञ्जाल मार्फत उक्त सुझाव दिएका हुन्। सेतो कागजमा लेखिएको शब्द माननीय मेटाउनु भन्दा मनभित्र बसेको अहंकार हटाउँदा राम्रो हुन्छ, शाहीको सुझाव रहेको छ। स्वतन्त्र सांसद महावीर पुनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। उनले बुधबार संघीय संसद सचिवालयले सार्वजनिक नगर्ला भनेर सम्पत्ति विवरण आफैले सार्वजनिक गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। आफ्नो सम्पत्ति विवरणमा उनले आफूसँग करिब 3 तोला सुन रहेको जनाएका छन्। साथै उनले कास्कीको पोखरा महानगरपालिका 7 माझ ठानामा 4 ठाउँमा करिब 28 रोपनी जग्गा रहेको उनले आफ्नो विवरणमा उल्लेख गरेका छन्। यसको साथै उनले राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको 25 लाख रुपियाँ प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहयोगीहरूले दिएको उल्लेख गरेका छन्। उनले संघीय संसद सचिवालयलाई बुझाएको सारा भौतिक धन सम्पत्तिको विवरण भन्दै आफ्नो सम्पत्ति सार्वजनिक गरेका हुन्। आविष्कार केन्द्र खोलेर र आफ्नो किताब बेचेर करोडौं पैसा थुपार्यो भन्ने विद्वानहरू र रिस गर्ने व्यक्तिहरूले यो हेर्नुहोला र छानबिन गर्नुहोला, उनले लेखेका छन्।
छन्। यो विवरण मैले शिक्षा मन्त्री हुँदा पनि बुझाएको थिएँ, तर उति बेलाको सरकारले सार्वजनिक गरिदिएन। त्यसैले संघीय संसद सचिवालयले पनि सार्वजनिक गरिदिँदैन कि भन्ने शङ्का लागेर यो विवरण आजको मितिमा सचिवालयलाई बुझाउनु भन्दा पहिला म आफैले सार्वजनिक गरेको छु। भौतिक सम्पत्ति बाहेक आफ्नो अभौतिक र मूल्याङ्कन गर्न नसकिने अमूल्य र असीमित सम्पत्ति रहेको उनको भनाइरहेको छ। अभौतिक र मूल्याङ्कन गर्न नसकिने सम्पत्ति देश विदेशमा बसोबास गर्ने असंख्य सहयोगीहरू रहेको पनि पुनको भनाइ रहेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारलाई आफ्नै बहुमत भएको संसदप्रति विश्वास नभएको बताएका छन्। रौतहटमा पार्टीका नेता कार्यकर्ताहरूसँग कुराकानी गरेका उनले सरकारले सदन र जनतालाई हेपेको टिप्पणी गरे। उनले भने, प्रतिनिधि सभाको बैठकको मिति तोकेर आह्वान भइसके पछाडि फेरि कुनै सूचना नदिई बैठक स्थगित गरियो। यो संसद र नागरिकलाई हेपेको हो। संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वासमा राखेर आफ्नो बहुमत भएको संसदको सरकारको विश्वास छैन। यसैकारण संसद छँदै अध्यादेश ल्याइएको छ। संवैधानिक परिषदमा बालेनले आफ्नो स्वार्थ अनुकूल बनाउन चलखेल गर्ने प्रयास भइरहेको गगन थापाको आरोप रहेको छ। उनले थपे, यस्तो प्रयास पहिलाका देशको नेतृत्वमा रहेकाहरूले पनि गर्नु भएको थियो। यसमा हामीले सधैँभरि असहमति प्रकट गर्यौं। अहिले यस्तो अनुकूलता भएको बेलामा सरकारले संवैधानिक परिषदमा प्रधानमन्त्रीको हैसियतबाट म अहिलेको नियुक्तिहरू कसरी गर्न चाहन्छु, म अदालतको सन्दर्भमा यसरी नियुक्ति गर्न चाहन्छु, म अरू संस्थाहरूमा नियुक्ति यसरी गर्न चाहन्छु भनेर भन्दै गर्दा हामी प्रमुख प्रतिपक्षी दल हौँ। उनले आफूहरू पनि संवैधानिक परिषदमा नियुक्ति गर्ने कुरामा व्यापक फेरबदल गर्नुपर्छ भनेर लागेको बताए। उनले कांग्रेस प्रमुख प्रतिपक्षी दल भएकाले हेपाह प्रवृत्ति स्वीकार नगर्ने चेतावनी दिए। म एक्लै गर्छु, अरू मागेका सबैलाई पेलपाल गरेर जान्छु, भोलि संसदलाई पनि पेल्छु, अरू पार्टीलाई पनि पेल्छु भन्ने सोचले अप्ठ्यारो पार्छ। मेरो अहिले पनि सुझाव रहेको छ, सच्याउनुहोस् र यसलाई ठिक बाटोमा लिएर जानुस्, गगन थापाको सुझाव रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश कार्कीले संसद अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा दुई तिहाई ल्याएको पार्टीको लागि अधिवेशन रोकेर अध्यादेश ल्याउनु कुनै बहादुरी नभएको बताएका हुन्। उनले लेखेका छन्, झन्डै दुई तिहाई ल्याएको पार्टीको लागि अधिवेशन रोकेर अध्यादेश ल्याउनु पर्ने अवस्था हुनु बाध्यता हो कि अरू नै भन्ने पछि खुल्ला, तर यो बहादुरी भने होइन। अध्यादेश सिधै संविधानले दिएको अधिकार र विधि प्रयोग गर्दै नै आउने हो, तर यसपटक पनि अध्यादेशको सिफारिस संविधानको हुबहु अक्षरमा आधारित रहेको छ। अध्यादेश संविधानले दिएको अधिकार भित्रै रहेर ल्याइने भए पनि अध्यादेशको सिफारिस संविधानको हुबहु अक्षरमा आधारित भएको बताएका उनले विपक्षी दलले यस्तो बेलामा अध्यादेश ल्याउँदा आफूले उठाएका प्रश्नहरूको स्मरण समेत गराएका छन्। यही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सागर ढकालले सरकारले ल्याएको अध्यादेश जनताको अपेक्षा अनुसार छिटो नतिजा दिनको लागि आवश्यक रहेको बताएका छन्। बुधबार संसदीय दलको अनौपचारिक बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका ढकालले राज्यका कतिपय नीति नियमहरू अड्किएको कारण काम गर्न ढिलाइ हुने भएकाले अध्यादेशको सहारा लिएको स्पष्ट पारेका हुन्। जनताले आजको आजै नतिजा खोजिरहेका छन्, धेरै समय कुर्न सक्ने अवस्था छैन। कतिपय अवस्थामा नियमित प्रक्रियाबाट जाँदा समय लाग्ने भएकाले चाँडै नतिजा दिन र देशलाई अगाडि बढाउन अध्यादेश ल्याउनु आवश्यकता देखिएको हो। उनले यो कुनै व्यक्तिगत स्वार्थको लागि नभई कार्य सम्पादनमा सहजता ल्याउनको लागि ल्याइएको दाबी समेत गरे। बैठकमा सुकुम्बासी समस्याका विषयमा पनि घनीभूत छलफल भएको ढकालको भनाइरहेको छ। उनले पार्टी सभापति रवि लामिछानेले सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा करिब 20 देखि 25 मिनेटसम्म विशेष छलफल गरेको सुनाए। सुकुम्बासीहरूलाई सुरक्षित र व्यवस्थित बनाउने विषयमा पार्टी एकदमै स्पष्ट र गम्भीर रहेको उनको भनाइरहेको छ। सांसद ढकालले जनताले रासोपालाई देश बनाउनको लागि चुनेर पठाएकाले आफूहरू जनसरोकारका मुद्दामा संवेदनशील रहेको उल्लेख गर्दै नियमित प्रक्रियाका जटिलताहरू फुकाउन अध्यादेशले सहजता प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्।
यता नेकपा एमाले सरकारले संसद छलेर अध्यादेश ल्याउनु रहस्यमय भएको बताएको छ। विपक्षी दलको बैठकपछि पत्रकारहरूसँग प्रतिक्रिया दिएका संसदीय दलका नेता रामबहादुर थापाले उक्त कुरा बताएका हुन्। सदनलाई छलेर सरकारले अध्यादेश ल्याउन सिफारिस गरेको विषय रहस्यमय रहेको छ, यसमा हामी पनि स्पष्ट रहेका छैनौँ। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश तत्काल फिर्ता लिन आग्रह समेत गरेका छन्। विगतका सरकारले सदन नबनेको अवस्थामा अध्यादेश सिफारिस गर्न पाउँथ्यो, त्यो ऐनले व्यवस्था गरेको छ, तर यो त त्यो भन्दा नितान्त भिन्न मात्र होइन, उल्टो रहेको छ। सदनलाई स्थगित गरेर यो अध्यादेश जारी गरिएको छ। सदनको मुख्य भूमिका ऐन निर्माण गर्ने भएको उनले स्मरण गराएका छन्। व्यवस्थापिकाको अधिकार क्षेत्रलाई मिचेर सरकार आफैले ऐन बनाउने कदम अलोकतान्त्रिक र असंवैधानिक भएको नेकपा एमालेको ठहर रहेको छ। बेहोस भएपछि ललितपुर स्थित किस्ट मेडिकल कलेजमा भर्ना भएकी प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। रुबीका भाइ सोनु ठाकुरका अनुसार अहिले उनी बोल्न सक्ने अवस्थामा रहेकी छन्। सोनुले भने अहिले बिस्तारै सुधार हुँदै गइरहेको छ, उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ। डाक्टरले आज डिस्चार्ज गरिदिने बताउनु भएको छ। बुधबार रुबीलाई बेहोस अवस्थामै अस्पताल भर्ना गरिएको थियो। सुगर लेभल कम भएको र ब्लड प्रेसर लो भएको रिपोर्ट आएको सोनुले जानकारी दिएका छन्। जेएनजी अगुवा मिराज ढुङ्गाना लगायतको समूहले पेट्रोलियम पदार्थमा लाग्दै आएका विभिन्न करहरू हटाउन सरकारसँग माग गर्दै पहिलो पटक पत्रकार सम्मेलन गरेका छन्। प्रेस मिटमा उनीहरूले महँगीको मारमा सुशासन फरार नामक अभियान सार्वजनिक गर्दै पेट्रोलियम पदार्थमा लगाइएका कर संरचनामाथि पुनरावलोकन गरी तत्काल जनतालाई राहत दिनुपर्ने आवश्यकता औँलाएका छन्। उनले अभियान कुनै व्यक्ति विशेष वा राजनीतिक लक्षित नभई पेट्रोलियम पदार्थमा लाग्ने कर संरचना कर माप अभियानमा केन्द्रित रहेको स्पष्ट गरिएको छ। जेएनजी अगुवा ढुङ्गानाका अनुसार पेट्रोल आयात गर्दा विभिन्न शीर्षकमा कर लगाउँदै आएको छ। ढुङ्गानाका अनुसार यी कदमहरूको संयुक्त भारतको कारण पेट्रोलको मूल्य अत्याधिक बढेको, हाल प्रति लिटर करिब 219 रुपियाँसम्म पुगेको अवस्था रहेको छ। उनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको असर प्रत्यक्ष रूपमा दैनिक उपभोग्य वस्तु, यातायात सेवा र जीवनयापनका सबै क्षेत्रमा परेको छ। उनीहरूले राज्यलाई विनम्र अनुरोध गर्दै नागरिकको जीवन सहज बनाउन कर नीतिमा तत्काल सुधार आवश्यक रहेको तर्क गरेका छन्। प्रतिनिधि सभा सदस्यहरूले सुकुम्बासीमाथिको सरकारी डोजर र अध्यादेशबाट शासन चलाउने विषय गम्भीर रहेको बताएका छन्। बुधबार राजधानीको संवाद डबलीमा भएको कार्यक्रममा बोल्दै उनीहरूले गैर सुकुम्बासीहरूलाई हटाउने विषय उचित भए पनि वास्तविक सुकुम्बासीहरूलाई बेघरबार बनाउने विषय उचित नभएको बताएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा नेता रमेश कुमार मल्लले सुकुम्बासीहरूमाथि बालेन सरकारको डोजरले सरकार जनताप्रति अनुदार रहेको स्पष्ट भएको बताए। सत्ता र शक्तिको डन्डा गरिब होचा निमुखा जनतामाथि प्रयोग गर्नु दुर्भाग्य भएको बताउँदै हिजो सिंहदरबार जल्दा मौन रहने नेपाली सेनाको घोराभित्र सुकुम्बासीलाई लखेट्ने यो कस्तो सरकार हो अनि सेना हो। प्रतिनिधि सभा सदस्य समेत रहेका मल्लले नीति निर्माणको थलो संसदलाई छलेर अध्यादेशबाट देश चलाउन खोज्नु गम्भीर विषय भएको तर्क गरेका छन्। मल्लले माओवादीको 10 वर्षे जनयुद्धपछि कर्णालीमा राजनीतिक चेतना विकास भएसँगै आर्थिक समृद्धि र भौतिक विकासले रफ्तार लिएको बताए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रमेश कुमार सापकोटाले सरकारले सुकुम्बासीलाई अन्याय नगरेको बताउँदै अघिल्लो सरकारले गर्नुपर्ने काम गरेको बताए। वर्तमान सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूको व्यवस्था गर्ने बताएका उनले सुकुम्बासी र हुकुमबासी बीचको पहिचान गरेर यो सरकारले न्याय दिन्छ। यता श्रम संस्कृति पार्टीकी नेत्री राधिका रम्तेलले वास्तविक सुकुम्बासीलाई सरकारले न्याय दिनुपर्ने तर्क गरेकी हुन्।
नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिले पार्टीको रामेछाप जिल्ला सभापति पूर्णबहादुर तामाङ कान्छाराम पदमा रहेर काम गर्न नपाउने गरी निलम्बन गरेको छ। पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा संयोजक तारामान गुरुङको अध्यक्षतामा बसेको कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले स्पष्टीकरणको चित्तबुद्धो जवाफ नदिएको कारण कारबाही स्वरूप निलम्बन गरिएको छ। तामाङलाई अनुशासन समितिको मिति 2083 1/7 गतेको निर्णय अनुसार अनुशासन उल्लङ्घनको कसुरमा स्पष्टीकरण सोधिएको थियो। उनले पार्टी नेतृत्वको विरुद्धमा बदरियत राख्ने भ्रमपूर्ण र तथ्यहीन अभिव्यक्ति दिएको कुरालाई स्वीकार गरी त्यस्तो अभिप्राय थिएन भनी मिति 2083 1/8 गतेको दिन दिएको स्पष्टीकरण जवाब प्रारम्भिक रूपमा हेर्दा सन्तोषजनक एवं चित्तबुद्धो नदेखिएको हुँदा यस विषयमा थप अनुसन्धान गरी निर्णय तहमा पुग्नु पर्ने देखिएकाले सभापति पदमा राखिराख्दा अनुसन्धान कार्य प्रभावित हुने भएकाले नेपाली कांग्रेसको विधान अनुसार अनुशासन उल्लङ्घन गरेको कसुरमा निर्णय नहुँदासम्मको लागि जिल्लाको सभापति पदबाट निलम्बन गरिएको छ। यस्तै अनुशासन समितिको मिति 2083 बैशाख 2 गतेको निर्णय अनुसार पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पदीय जिम्मेवारीको सम्बन्धमा स्पष्टीकरण सोधिएकोमा सम्मानित सर्वोच्च अदालतको मिति 2083 1/4 गतिको फैसला पछि उक्त निर्णयको औचित्य समाप्त भएकाले हाल यस विषयको निर्णय प्रक्रियालाई तामेलीमा राख्ने निर्णय गरिएको जनाइएको छ। अनुशासन समितिको 82 12 18 गतेको निर्णय अनुसार 82 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा अनुशासन उल्लङ्घन गरिएको भनी विभिन्न जिल्लाका जिम्मेवार व्यक्तिहरू र प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूले नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिमा दिएको उजुरीहरूलाई छानबिनबाट वर्गीकरण गर्ने कार्य सम्पन्न भइसकेकाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को 1 बमोजिम अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण सफाई लिने निर्णय समेत गरिएको अनुशासन समितिले जनाएको छ। रोल्पाका सांसद तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले रोल्पाको गंगादेव गाउँपालिका 5 पाखापानीमा 11 वर्षीय बालक लोकेन्द्र विकमाथि भएको कुटपिट तथा उद्धारमा पुगेकाहरूमाथि आक्रमण भएको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले घटना जानकारीमा आए लगत्तै आफूले जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुखसँग सम्पर्क गरी संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिन तथा स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्न आग्रह गरेको बताए। उनका अनुसार प्रहरीले संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको छ। घटनापछि पनि प्रहरी प्रशासनसँग आफ्नो निरन्तर संवाद भइरहेको जनाउँदै दोषीमाथि कडा कानुनी कारबाही गर्न पुनले आग्रह गरे। पुनले न्यायको लागि आवाज उठाउने सरोकारवालाप्रति धन्यवाद व्यक्त गर्दै पीडितलाई न्याय दिलाउन र दोषीलाई कानुनी कठघरामा उभ्याउन निरन्तर खबरदारी आवश्यक रहेको बताएका छन्। कुटपिटबाट घाइते बालक लोकेन्द्र विक र उद्धारको क्रममा आक्रमणमा परेका गोपाल महरको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनबाट आफू अध्यक्ष नरहे पनि सक्रिय राजनीतिबाट बाहिर नजाने बताएका छन्। रुकुम पश्चिमको विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले अब पार्टीमा नयाँ पुस्तालाई अगाडि ल्याउने गरी अगाडि बढेको बताए। उनले भने, युवाहरूलाई कम्तीमा 50% सम्म पुर्याउने गरी अघि बढ्नुपर्छ। हामी पुराना पुस्ताले क्रमशः जिम्मेवारी छोड्दै जाने बेला आएको छ। मलाई अब संयोजक वा अध्यक्ष बन्ने इच्छा छैन, तर पनि राजनीतिबाट पलायन हुँदिन। राजनीति छोड्ने मेरो योजना होइन, बरु अन्तिम पटक एउटा देशमा एउटा ठुलो उथल पुथल गरेर मात्र छोड्नुपर्छ। म पलायन हुन खोजेको हो कि भन्ने नसोच्नु होला, होइन, एउटा ठुलो क्रान्ति र आँधी बेहेरी ल्याउने गरी जानुपर्छ। यसलाई नेगेटिभ अर्थमा नबुझ्नु होला। उनले पदमा नभए पनि प्रभावशाली नेतृत्व सम्भव हुने बताए। इतिहासले बनाएको नेतृत्व पदमा नभए पनि नेतृत्व नै हुन्छ। यो नेतृत्वमा बसेको 40 वर्ष भइसक्यो। म नेतृत्वमा आएदेखि उथल पुथल बाहेक केही पनि भएन नेपालमा। नेतृत्वमा आउने बित्तिकै पञ्चायत विरोधी आन्दोलन, जनयुद्ध, जनआन्दोलनतिर अर्को हाइटमा पुर्याउनेतिर गइयो, शान्ति सम्झौता भयो, संविधान सभा इत्यादि प्रचण्डको भनाइ रहेको छ।
नेपाली काङ्ग्रेस निकट नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष विद्वान गुरुङले पदबाट राजीनामा दिएका छन्। पार्टी निर्माणमा सहज वातावरण बनोस् भन्ने विश्वासको साथ अध्यक्ष पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। उनले आगामी दिनमा ठोस राजनीतिक परिकल्पना र स्पष्ट कार्यदिशासहित पार्टीप्रति पूर्ण निष्ठावान भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले आफूलाई जिम्मेवारी दिएको प्रति पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिलाई धन्यवाद दिएका छन्। उनले 2083 मक्सिरभित्र महाधिवेशन गर्नुपर्ने भए पनि महाधिवेशनको प्रक्रिया सुरु भइरहेको अवस्थामा दशको पछिल्लो राजनीतिक घटनाक्रममा उत्पन्न असहज परिस्थितिको कारणले पाँचौं महाधिवेशन सम्पन्न गर्न नसकिएको जानकारी गराएका छन्। कलाकर्मीहरूले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। कला, फिल्म तथा साहित्यमा अभिव्यक्ति स्वतन्त्रताको संरक्षणको लागि कलाकर्मीहरूले बुधबार विरोध प्रदर्शन गरेका हुन्। अभिव्यक्ति तथा कलात्मक स्वतन्त्रतामाथि बढ्दो हस्तक्षेपको विरोधमा आयोजना गरिएको कार्यक्रममा विभिन्न कलाकारहरूको सहभागिता रहेको थियो। प्रदर्शनको क्रममा सहभागी कलाकारहरूले 15 मिनटसम्म कालो पट्टी बाँधेर प्रतीकात्मक रूपमा आफ्नो असहमति जनाएका हुन्। बुटोलमा 3 जना सवार स्कुटर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। पर्यटकीय ठाउँ पाल्पाको नुवाकोटबाट बुटोलतर्फ फर्कँदै गरेको लु 34 प 5766 नम्बरको स्कुटर बेलबास माथिको भ्यू टावर नजिकै अनियन्त्रित भई दुर्घटना हुँदा 2 युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा कपिलवस्तु बाणगङ्गा नगरपालिका 7 की 19 वर्षीय निशा कुमार र बुटोल उपमहानगरपालिका 11 कालिका नगर रामपथकी 18 वर्षीय पूर्णिमा मगर रहेका छन्। दुर्घटनामा स्कुटर चालक कपिलवस्तु बाणगङ्गा 7 बनगाईका सोमन श्रेष्ठ गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी निशान्त श्रीवास्तवले बताए। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको बताइएको छ। हावाहुरी सहितको वर्षा, पहिरो र चट्याङको कारण 16वटा भेडा बाख्रा मरेका र 38वटा भेडा बाख्रा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्लाको पूर्वी उत्तरी भेगको जगन्नाथ गाउँपालिका 2 माथिल्लो हुनी स्थित वनमा चराउन लगेका चौपाया घर फर्काउने क्रममा साँझ परेको वर्षासँगै आएको पहिरो र चट्याङबाट 16 भेडा बाख्रा मरेको र 38वटा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक तथा प्रवक्ता नरेश बहादुर साईले जानकारी दिए। उनका अनुसार सोही गाउँपालिका 2 का स्थानीय चैनबहादुर विष्टका 2वटा भेडाको मृत्यु, 9वटा बेपत्ता, अमृत लोहारका 3वटा भेडा पहिरोमा परी मृत्यु, 14 बेपत्ता भएको प्रहरी प्रवक्ता साईले बताए। भीषण वर्षापछि आएको पहिरोमा पुरिएर सोही वडाका स्थानीय किसानका 5वटाको मृत्यु, 10वटा बेपत्ता र एनबहादुर विष्टका 3वटाको मृत्यु र 5वटा बेपत्ता भएको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।